नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। एकातिर प्रचण्ड व्यवस्था थ्रेट छ भनेर हुङ्कार गर्दैछन् भने अर्कोतर्फ ज्ञानेन्द्र शाह आफ्नो सक्रियता निरन्तर रूपमा अगाडि बढाउँदैछन्। अब ज्ञानेन्द्र शाहको जुन रहर छ फेरि पनि राज संस्था पुनर्स्थापना गरिदिने, त्यो कसको आड भरोसामा उहाँ सक्रिय हुनुभएको भन्ने एउटा गहन प्रश्न त्यहाँ हुन सक्छ। र प्रचण्डले के त्यस्तो जड देख्नु भएको छ कि यो व्यवस्थामा थ्रेट आइरहेको छ ती पुराना तत्त्वहरूबाट भन्ने अर्को त्यहाँ छ। दुवै पक्ष कुन एउटा भरोसामा अगाडि बढेको होला र त्यो विश्वासले उहाँहरूलाई चाहिँ प्रभाव पारिरहेको छ। त्यो जड खोज्नको लागि सम्भवतः अब डिबेट गर्नुपर्ने स्थिति चाहिँ त्यहाँ देखिन्छ। यिनै सेरफेर र समग्र राजनीतिक स्थितिमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ विश्लेषक डाक्टर शाश्वत दत्त पन्त, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
सबभन्दा पहिला प्रचण्डको यो एक वर्षे कार्यकाल तपाईँलाई कस्तो लाग्यो त्यहाँबाट सुरु गरौँ न।
अब जेमा पनि प्रगति देख्नुहुन्छ उहाँले, राम्रो काम गरेको भन्नुहुन्छ जेमा पनि। अब प्रगति समष्टिमा हेऱ्यो भने नेपालका लाखौँ मान्छेका सहकारी डुबाइएको छ। सहकारीका मान्छे लाखौँ मान्छे सहकारीबाट डुबेका छन्, पीडित छन्।
पीडित छन्,
त्यो पनि प्रगति नै भन्नु पर्यो उहाँको भाषामा। अब नेपालमा चाहिँ दिनदहाडै पुलिसले गोली हानेर मान्छे मार्छ, त्यो पनि प्रगति नै होला उहाँको हिसाबले। ब्याङ्कमा ठगी व्यापक रूपमा वृद्धि भएको छ, त्यो पनि प्रगति नै भन्नुपर्छ। अब यसरी केलाएर म लिस्ट भन्यो भने सयौँ लिस्ट हुन्छन्।
तर उहाँले त भ्रष्टाचारका मुद्दाहरूमा मैले ठुला ठुला काण्डहरू, ठुला ठुला नेताहरूलाई जेल हालेँ, सुशासनको लागि अगाडि बढिरहेको छु, हामी निरन्तर रूपमा अगाडि बढिरहेछौँ भनेर दाबी गर्नुहुन्छ नि।
हजुर, अरे असाध्य सुशासन भएछ। उहाँले चाहिँ अपराधीहरूलाई जेलमुक्त गर्नुभयो, त्यो पनि सुशासनै हो। उहाँले चाहिँ न्यायालयमा चाहिँ न्यायाधीशहरू नियुक्ति गर्दा दल विभाजन गरेर आफ्नो र मेरो र तेरो मान्छे भनेर गर्नुभयो। अनि फैसला जो अपराधी हो त्यसलाई मुक्त गर्नुभयो, जो चाहिँ अपराधी होइन त्यसलाई जेल हाल्ने काम गर्नुभयो। त्यसलाई मैले चाहिँ भ्रष्टाचारको काम गरेँ भनेर चाहिँ आइराखेको छ। जसले 1 करोड सुप्रिम कोर्टमा के अरे अदालतमा पुगिसकेपछि पनि अब यो मानव भुटानी शरणार्थीको बेचबिखनको कार्यक्रममा जसले 1 करोड रुपियाँको बिटो लिएर फिर्ता लिएर आएछ, त्यो लिएको बयान दिने मान्छे उसकै मान्छेलाई बयान त्यहाँ सुप्रिम कोर्टमा होइन भनेर भनेपछि उसको भाइले समेत त्यो पैसा मैले लिएको अलिकति मैले राखेको छु, अलिकति चाहिँ बाँडिदिएँ भनेर भनिसकेको अवस्थाको कुरालाई पनि त्यही मान्छेलाई फेरि चाहिँ जेलमुक्त गरेर उसलाई चाहिँ मुद्दा बाहिरबाट लड्न हुने बनाएछ। सुशासनका यी नमुना उदाहरण हुन्। त्यस हुनाले मैले चाहिँ केही पनि हुनुपर्ने कुरा केही पनि असल देखेकै छैन।
भनेपछि तपाईँले कुनै प्रगति देख्नुहुन्न प्रचण्ड सरकारको एक वर्ष।
देखेँ बिल्कुलै प्रगति छैन। सबै यस्तै कुरा चाहिँ यस्तै ढाँटढुट छलछाम नहुने कुरा, आर्थिक कारोबार, आयात निर्यात, उद्योग धन्दा, कल कारखाना, बिजुलीको महसुल उद्योगमा तिर्ने, लाइन काट्न पनि उहाँले लाइन काट्न रोकेको पनि उहाँले हो, लाइन काट्न फेरि जोड्न भनेको पनि उहाँले हो। अब यो जे मन लाग्यो जुन बेला जे मन लाग्यो त्यो तानाशाही आदेश दिँदै हिँड्ने कुरालाई सुशासन भन्छन् भने यो देशको सुशासनको परिभाषा त्यही हो।
अघि पनि तपाईँले भन्नुभयो अपराधीहरू छुटाए होइन, तिनै तहको अदालतले दोषी ठहर गरेकाहरूलाई पनि आम माफीको प्रक्रियामा पनि लिएर गयो, त्योबाट पनि तपाईँहरूको चित्त दुखाइ छ।
होइन, हरेक कुनै कुनै काम चित्त बुद्धो भन्ने काम केही पनि छैन। सहकारीको कुरा गर्नुहुन्छ भने देशै पीडित छ। अब त्यो किन हुन्छ भन्दाखेरि सबै ठाउँमा अपराधीलाई राज्यले संरक्षण गर्छ। त्यही राज्यका त्यही पार्टीका मान्छेहरूले सहकारी खोल्छन्, पैसा जम्मा गर्छन्, अर्काको नाउँमा जम्मा गर्छन्, अरूको नाउँमा भन्छन्, आफू भागेर हिँड्छन्, अनि पार्टीले तिनलाई चाहिँ उन्मुक्ति दिन्छ। यो सुशासन, अहिलेको सुशासन त त्यही हो।
हजुर, तपाईँले सहकारीको कुरा उठाइहाल्नुभयो। सहकारीकै मुछिएका छन् एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उहाँ चाहिँ म चोखो छु है भनिरहनु भएको छ। त्यो अभिव्यक्ति चाहिँ तपाईँलाई कस्तो लाग्छ? हिजो मात्र बोल्नुभएछ उहाँले, यो सबै सरकारको जिम्मेवारी हो, सरकारको मातहतमा रहेका यी राष्ट्र ब्याङ्क अन्तर्गत मातहतमा रहेकाहरू त्यो अनुगमनकारी निकाय हुँदै सरकारको जिम्मेवारीमा पुग्छ, सरकारले कसरी उठाएर दिने हो सरकारको कुरा हो भनिदिनु भएको छ।
होइन, अब अब यो चाहिँ उहाँ पनि जिम्मेवारी मान्छे हो नि, हिजोको गृहमन्त्री हो, अहिलेको सांसद हो नि, उहाँको जिम्मेवार होइन, उहाँ जनप्रतिनिधि होइन। उहाँले आवाज नउठाए कसले आवाज उठाउने? उहाँले संसदमा आवाज उठाउनु भयो, उहाँले कुनै ठाउँमा आवाज उठाउनु भयो। आवाज उठाएन भनेदेखि उनको मतियार हुन्छ कि
उहाँ त मुछिनु भएको छ, आवाज मात्रै हो र उहाँ स्वयं मुछिनु भएको छ देशमा।
होइन? मुछिएको कुरा स्पष्ट छैन। अब उहाँले चलाएको टेलिभिजनले पैसा लगेको छ, अब उहाँले अहिले छोडिसक्नु भएको छ। अब छोडिसकेको अवस्थामा पैसा लगेको उहाँले लगेको हो कि उहाँको अहिलेको कार्यप्रमुखले लगेको, त्यो छानबिनको विषय हो। त्यो छानबिनको विषय उहाँ नै एउटा सांसद भएको, एउटा हिजो मन्त्री भएको मान्छे भएपछि त्यो छानबिन गरेर यथार्थ गर
गर मलाई समेत गर छानबिन गर, सत्य तथ्य के हो निकाल भन्नुपर्नेमा सरकारको जिम्मेवारी हो यो सबै जे जे गर्छ गर।
हो। एक्ज्याक्टली त्यो भनेपछि अहिले अब हो अहिलेको अब यो चाहिँ मिलोमतोको भित्र परेको शङ्काको घेराभित्र पर्यो।
पीडितको पक्षबाट पनि दुई शब्द नबोल्ने। आशा गरिएका भनिएका राजनीतिक दल र राजनीतिक दलका व्यक्तित्वबाट यो अर्को एउटा आशा गर्ने ठाउँ थियो कि थिएन, त्यति मात्रै खोजेँ मैले।
हो, आशा गरेको मान्छे हो, आशा गर्ने काम भएन।
निराश बनाइसके, एक वर्ष नपुग्दै निराश बनाउने स्थितिमा पुगिसकेका छन्।
बनाइसक्यो।
म प्रचण्ड सरकारकै थिएँ। प्रचण्ड सरकारलाई काँध हाल्नको लागि निरन्तर रूपमा तयार एउटा दल, संसदमा सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र शेरबहादुर देउवा, किन होला?
अब यसमा होइन, शेरबहादुर देउवा र प्रचण्ड त केही अन्तर मैले देखाएको छैन। शेरबहादुर देउवाको मुख्य भित्र शासन गर्ने शेरबहादुर देउवा हुन्। दुईटाको मिलोमतो भनेको दुईटाको मिलो, अब पछिल्लो अवस्थामा आएपछि तिनटाको मिलोमतो भएछ, प्रतिपक्षका पनि मिलोमतोमा परेका छन्। तिनजनाले नै देशमा लुट्ने काममा तिनजना मिलेर काम गरिरहेछन्। यिनमा चाहिँ कुनैमा पनि कुनै यो कारणले यो असल र यो कारणले यो खराब भन्ने ठाउँ छ
खराब भइसकेपछि त खराबलाई खराब जस्तो देख्नुपर्ने होला नि त राजनीतिक दलले।
देख्नुपर्ने हो। तर राजनीतिक दलका कहाँ
यो भएन, यसलाई सच्याउनु पर्यो, करेक्सनको कोर्समा जानु पर्यो भन्ने खालको सोच त आउनुपर्ने होला नि त।
हो? राजनीतिक दल नेपालमा कहाँ छन् र? मैले नेपालमा राजनीतिक दल देखाएको छैन कुनै पनि। राजनीतिक दल नेपालमा दल जस्तो दल हुनुपर्ने, दलको नीतिमा हुने संविधानै, एक त संविधानै त्रुटिपूर्ण छ, त्यही संविधान पनि भएको संविधान पनि पालना नगर्ने र अनि तिनजनाको मिलोमतोमा जे पनि हुन सक्ने किसिमको छ। यो प्रतिपक्षले भूमिका कुनै खेलेको छ? प्रतिपक्ष भनेर कुनै भूमिका खेल्ने काम गरिरहेको छ र केही पनि काम गरिरहेको छैन प्रतिपक्ष।
ऊ त सरकार कसरी ढाल्ने, यो गठबन्धन कसरी टुटाउने भन्नेमा मात्रै छ, त्यति चाहिँ देखिन्छ।
अनि त्यो पनि उसले त्यो असम्भव कल्पना गरेको, गठबन्धन टुटाए पनि तिनटाको मिलिमतो त फेरि टुटाए पनि फेरि पनि हुन्छ।
निरन्तर रूपमा हुन्छ त।
त्यो यो त अहिले तत्कालै खालि चाहिँ ठुलो भाग कुनले खाने र सानो भाग कुनले खाने भन्ने हो, त्यति मात्रै
किन रहेछ यो तिनटाकै ठाउँ उभिहाल्ने? सबैले गलत गरेका छन्, सबैलाई मिलेमतो गरेर अगाडि बढ्न हो।
होइन। देश लुटेर ब्रह्मलुट गरेर सधैँ सत्तामा बसिराख्ने, जे मन लाग्यो त्यो तानाशाही काम गर्ने, त्यो गर्ने हिसाबको कुराले मात्रै हो, अरू कुरो देशको चिन्तै छैन। यिनीहरू चाहिँ आवश्यक पऱ्यो भने देशमा हामी देश छोडेर भाग्नु पनि पर्ने बेला आयो भने भाग्नु पनि पर्छ भनेर यिनीहरूको मानसिकता त्यहाँसम्म गइसकेको देखाएको छु।
तपाईँले भने जस्तै परिस्थिति चाहिँ देखिन्छ, किनभने ओलीजी भाग माग्दै राष्ट्रिय सभामा भाग माग्नको लागि सत्ता गठबन्धनमा जानुभयो।
हो हो,
यो सम्मको चरम राजनीति कस्तो राजनीति हो,
छवटा मलाई चाहिन्छ भनेर जानुभयो।
कस्तो राजनीति हो?
अब त्यो राजनीतिमा दलीय राजनीति हुँदै होइन, दलीय राजनीति होइन, दल फेरि सिद्धान्तमा हिँडेका छैनन्, दलको सिद्धान्त पनि छैन, दल देशप्रति जिम्मेवारी र देशको शासनप्रति जिम्मेवारी कुनै पनि छैन। अब यहाँ चाहिँ उनको विरोध गर्ने मान्छे गोली खाने मान्छेमा पर्न लागिसके। तिनीहरूको चाहिँ उनीहरूले घुस खाएको घुस खायो भनेर भन्न नहुने भन्ने मान्छेलाई गोली ठोक्ने सम्मका अभियानका धम्की यिनीहरूले दिएछन्। अहिले चाहिँ आएर त्यो गोली ठोकेकोमा 10,000 भयो भनेदेखि गोली ठोक्यो, प्रचण्डलाई मैले दोब्बर दिन्छु, यो नियमै यो देशमा यसमा एउटा मान्छेको मूल्य 10,000 मात्रै, 10 लाख मात्रै भयो भन्ने मान्छेलाई जवाब प्रधानमन्त्रीले दिएको जवाब हेर्नुहोस्, कति हास्यास्पद, कति गलत छ, कति अनैतिकता, कति चरित्रहीन छ। भयभरका मिडियाले चाहिँ गलत साबित गर्दा पनि ऊ सधैँ आफूलाई असल म खराब दुनियाँ, खराब नेपाली, खराब अरू मान्छे खराब असलमा मात्रै भन्ने कुराको सधैँभरि आइरहेको छ। अब यस्तो शासन पनि सहेर बस्नुपर्छ नेपाली जनताले। अब नेपाली जनता यति हार खाइसके कि अब नेपालमै नबस्ने, नेपाल छोड्ने, नेपाल छोडेर अहिले 6 लाखभन्दा बढ्ता मान्छेले नेपाली नागरिकता नै छोडिसकेका छन्, बाहिर विदेशमा गइसकेका छन्। अब नयाँ युवा पिँढीहरूले नेपालमा पढ्न छोडिरहेछन्, कलेज विश्वविद्यालय सबै बन्द भइरहेछन्, स्कुल हाई स्कुल बन्द हुने अवस्थामा छ। सेनाका जवानहरूले जागिर छोडेर चाहिँ विदेशको आर्मीमा जागिर खान गइरहेछन्, नेपालका प्रहरी गइरहेछन्, अरू त अरू त्यही माओवादीका हिजोका लडाकु पनि विदेशमा गएर मरिरहेछन्, विदेशमा गइरहेका छन्। अनि देशमा आशा भनेको शून्य छ, कुनै पनि आशै छैन देशमा।
प्रचण्डजीबाट आशा गर्ने ठाउँ छैन। त्यसो भए यो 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 यी राजनीतिक दलहरूबाट
प्रचण्डजी होइन, यो गठबन्धन, यी तिनवटा दलबाट कुनै आशा गर्ने ठाउँै छैन। तिनटै दल अलिकति आशा गर्ने चाहिँ केपी ओलीको एमाले थियो, त त्यो केपी ओलीको एमाले पनि पछिल्लो पटकमा गएर यसरी लथालिङ्ग भयो कि सडकमा यिनीहरू पूर्व पश्चिम नेपालको मेची महाकाली हिँड्ने यही किसिमको गरेका गतिविधि र भागबन्डा इत्यादि हेर्दाखेरि कुनै अन्तर देखिएन। केपी ओलीको एउटा मैले एउटा मात्रै नेपालमा ब्लक गरेको बेला, नेपाललाई ब्लक गरेको हुनाले चिनसँग सम्पर्क नाकाबन्दीको बेलामा त्यो गरेपछि यी नेपाललाई कमसेकम नेपाल चाहिँ देशलाई माया गर्ने मान्छे हुन् कि भन्ने लागेको थियो।
नाकाबन्दीको बेला अडिग रहन सकेका हुन् कि जस्तो देखिया,
सकेको भए केपी ओलीले अलि पार्टी भनेर हामीले सम्मान गर्नुपर्ने हुन्थ्यो, तर उनी अडेनन् आफ्नो ठाउँबाट, उही प्रचण्डको अँगालो हाले, उही शेरबहादुरको अँगालो हालेर अहिले पनि अँगालोमै बसिरहेछन्। खालि यिनीहरूको झगडा भनेको फलानु प्रोजेक्टमा ठेक्का दिँदाखेरि यति यति आयो, तँलाई धेरै खाइस् मलाई थोरै खाएँ, मलाई भाग मिलेन भने झगडा, त्यही कुरा बाहेक अरू झगडा
त्यहाँ दायाँ बायाँ छैन। नेपाली कङ्ग्रेसको एउटा पक्ष जो शेखर कोइराला, गगन थापा लगायतका नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रचण्डको यो जुन सत्ता छ यसलाई निरन्तरता दिनु हुँदैन, हटाउनुपर्छ प्रचण्डलाई, नभए हामी प्रचण्डले गरेका गलत कामहरूको जवाफदेहिता बोकेर हिँड्न सक्दैनौँ भनेर आवाज चाहिँ उठाउँछ नि, त्यो आवाज चाहिँ सही हो। त्यसो भए
त्यो चाहिँ सही हो, त्यो सही हो। त्यो त त्यो अहिले मात्रै गर्ने कुरा होइन, तर Nepali party as a whole सही छैन कि, किनभने पार्टीभित्र डेमोक्रेटिक एप्रोचै छैन। जुन चाहिँ नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्रको संरक्षक हो नेपालको हिसाब गर्ने हो भने। अब बीपी कोइरालाले बनाएको धार सबै भत्काइसके, बीपी कोइरालाले भनेको कुनै किसिमको काम कुरा नीति केही पनि छैन। अब कोइराला परिवारको नातेदार भएको हुनाले अब शेखरले चाहिँ कमसेकम त्यो विरासत आइदिए हुँदो भन्ने भावना राख्ने।
त्यसमा पनि स्वार्थ केन्द्रित हो कि अथवा समग्र राजनीतिलाई मूल्याङ्कन गरेर बोलेका हुन् गगन र शेखरजीहरूले?
होइन, गगन त हुँदै होइन, मैले शेखरलाई मैले अलिकति तपाईँले भनेको कुरामा सहमत छ। गगन त कुनै कुनै फेद टुप्पो सिङ पुच्छर भएको मान्छे हो, त्यो बिल्कुलै लाग्दैन।
छैन, त्यो लाग्दैन तपाईँलाई?
गगन भनेको हावा मान्ने। गगनका कुरा चाहिँ एउटा राजनीतिक नेता भएर प्रधानमन्त्रीको दावेदार हुन सक्ने मान्छेले बोल्ने र गर्ने कामहरूलाई हेर्नुभयो भने अब त्यो एकदम एकदम चाहिँ फुटपाथिया मान्छे, भारी बकुवा मान्छेले बोल्ने भन्दा जे पनि बोलेको छ, जे पनि गरेको छ। अब देश बनाउनलाई अब यो एमसिसी पास गर्नेमा यहाँ अमेरिकन सेना आयो भने मलाई चारपाटे मुडेर थानकोट कटाइदेऊ भनेर भनेछ।
थानकोट कटाइदियो भने
एमसिसी पास भयो, आयो, सेना पनि आयो, सेनामा हवाईजहाजका हवाईजहाज सेना पनि आए। उसले बोलेको कुराबाट कमसेकम पदबाट राजीनामा दिएर त बस्नु पर्थ्यो, थानकोट कटाएर चारपाटे मुडेर नपठाएको भए नि बोलेको कुरा त्यो राजनीति सिद्धान्त हुन्छ बल्ल। अब अहिले त्यसपछि आएर यी सबै किसिमको पार्टीभित्र आवाज उठाउनु, शेखर लगायतको पार्टीभित्रको विधानै ठिक छैन। पार्टीभित्र चाहिँ प्रधानमन्त्री एकजना अध्यक्षले जे मन लाग्यो त्यही गर्न पाउने, त्यही हुने पनि हुन्छ।
सभापतिले जे भन्यो त्यही हो,
पार्टीभित्र पहिले निर्वाचितको सङ्ख्यै छैन, सबै नोमिनेट एकजना मान्छे लिएर आएर त्यो जे मन लाग्यो त्यही गर्ने पार्टी पनि पार्टी हुन्छ। पार्टीमा चाहिँ हो, अब कुनै पनि कार्य समितिमा हामी पनि बसेका छौँ, कार्य समितिमा एकजना दुईजना पार्टीले अध्यक्षले मनोनित गर्ने ठाउँ दिएको हुन्छ उसको सहायताको लागि। तर भयभरको जम्मै पार्टीको तानाशाही प्रवृत्तिले जाने, जहिले पनि चुनाव मन लागे गर्ने, चुनाव मन नलागे नगर्ने, मिटिङ मन लागे गर्ने, मिटिङ मन लागे नगर्ने, त्यसको कुनै रेगुलेसन छैन, कुनै नियम छैन। जुन जुन बेला पनि जे मन लाग्यो त्यही गर्छ।
केन्द्रीय कमिटी गर्नुपर्ने भन्ने टाइममा नगर्ने,
अनि पार्टी छ भने त्यो पार्टीलाई मैले पार्टी नै पार्टी छ भने लोकतान्त्रिक हिसाबले पार्टीले चाहिँ कन्ट्रोल गर्न सक्ने हुनु पऱ्यो नि त।
अनि पार्टीभित्रको टिकट खल्टीबाट बाँड्ने, जम्मै चाहिँ भएभरको निर्वाचन हुने सांसददेखि लगाएर खल्टीबाट बाँड्ने, टिकटलाई मोल लिने अनि मोल असुल गर्ने एउटा कम्पनी खोल्ने, पार्टीभित्र असुल गर्ने एउटा जिम्मेवारी व्यक्ति खोलेर चाहिँ पार्टीलाई राजनीति नियुक्ति गर्नलाई मोल खोलेर बस्ने, त्यस्तो पनि पार्टी हुन्छ। त्यो
अब तपाईँले भन्नु शेखरले ठिकै बोलिरहेछन्, शेखरले भनेको कुरा ठिक हो, अहिले प्रचण्डलाई बोक्नु गलत हो भनेर, तर शेखरले पनि एक्सन रूपमा जुन बोल्न मात्रै सकेका छन्, एक्सन रूपमा केही गर्न सकेका छैनन्।
त्यही त होइन, त्यो विधान शेखरको एउटा एज सच के बीपी कोइरालाको धारमा बोले जस्तो लाग्छ, तर बीपी कोइरालाको धार भत्किसकेको छ कि भत्किसकेकोलाई जोगाउनलाई चाहिँ जान्ने कि त्यो शेखर कोइराला बोलेर हुन्न, त्यो पार्टीभित्रका त्यहाँ बहुमत हुने मान्छे बोल्नु पर्यो कि।
त्यो बहुमत हुने त अब 2/3 भन्दा बढी त देउवाजीकै छ नि सबै केन्द्रीय कमिटीमा, अब संसदीय दलमा सबैतिर उहाँ नै हाबी हुनुहुन्छ।
अनि त्यसमा डरेर उहाँ त्यसैको
केही विद्रोह गर्न सक्ने परिस्थितिसम्म केही हुन सक्छ त्यसो भए?
होइन
जसरी कोशी प्रदेशमा अलिकति थोरै अलिकति सङ्केत त दिनुभएको थियो उहाँले,
कोशी त्यो भित्र त्यो त अहिले भइरहेको विधान पहिलो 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 कुरा त त्यो विधानै भएन कि विधान संशोधन गरेर आफ्नो सबैको अधिकार हुने विधान बनाउनु पर्यो कि विधान संशोधन नगरेसम्म अहिलेको विधानले त्यो सम्भव छैन कि।
के गरिहाले हुन्थ्यो? त्यो सम्भव छैन, बोल्नुदेखि बेगर केही गर्न सक्ने होइन।
जसरी यो संविधान संशोधन नगरिकन नेपालको राजनीति सुधार गर्ने ठाउँ छैन, त्यस्तै गरेर नेपाली काङ्ग्रेसको विधान संशोधन नगरिकन काङ्ग्रेस पार्टीको रूपमा आउन सक्ने अवस्था
प्रचण्डबाट निरन्तरता हुँदा केही सम्भव छैन तपाईँले देखे।
छैन। अब त्यो पार्टीबाट प्रचण्डबाट छोडिदिनुहोस्, प्रचण्डले हाँकेको पार्टी नैबाट नै सम्भव छैन।
अब म त्यो सम्भव छैन देख्नुहुन्छ। ज्ञानेन्द्र शाहको सक्रियता बढाएको छ, यो कतैबाट टेवा पाएर हो कि एकल रूपमा उहाँ अगाडि बढ्नु भयो? अब सहिन्नसम्मको शब्द उहाँले बोल्नु भएको छ।
होइन, यो चाहिँ त यो तपाईँले अहिलेसम्म भन्नुभएको कुशासनको प्रतिबिम्ब, योभन्दा बेटर त्यही थिए नि
टेवा दिने को, टेको लाउने को ज्ञानेन्द्रलाई भन्ने एउटा प्रश्न छ कि
भने नेपाल बस्न चाहने नेपाली, अब टेवा लाउने को भन्ने कुरा, नेपाल बस्न चाहने नेपाली जो विदेश जान्छु भनेको छ त्यसको त त्यो अर्थै सकियो। जो नेपाल बस्न चाहन्छु र यो देश चाहिन्छ, हाम्रो छोरा नातिहरूलाई पनि चाहिन्छ, एक कुरा। दुईटा कुरा, यो देश स्वतन्त्र सार्वभौम बनाइराख्नुपर्छ भन्ने सोच भएका नेपाली र यो देशलाई यो देशले नै शासन गर्नुपर्छ भन्ने सोच भएका नेपाली छन् भने तिनीहरूले साथ दिएर कमसेकम नेपालीले नेपालको शासन गर्न पाउने वातावरण त बन्नु पर्यो नि। अब राजाहरूले त छोड्दै छोड्दै त सत्य जे जे जनताले मागे त्यो त छोडेका हुन् नि। खालि इन्डियाले के मागेको थियो त्यो पो दिएन नि त, अमेरिकाले के मागेको थियो त्यो पो दिएन त।
ज्ञानेन्द्रले सक्रियता देखाउनु र त्यो विश्वास हुनुमा कुनै एउटा यस्तो शक्तिको जरुरी छ जसले फेरि त्यो आन्दोलनलाई, रिभोल्युसनलाई ल्याउन सकोस् र त्यहाँ लगेर उहाँको वंश अथवा उहाँलाई राखिदिन सकोस्। त्यो कुन भरोसाले, मैले यति मात्रै तपाईँलाई उहाँ के भरोसा एउटा लिएर हिँड्नु भएको छ कि अब चाहिँ हामी चाहिँ अगाडि
होइन, यो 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 दुई भरोसा भनेको अहिले नेपालको राजनीति परिवर्तन तपाईँलाई स्पष्ट भन्छु, नेपालको राजनीति परिवर्तन नेपाली जनताले ल्याएको होइन। 36 सालमा होइन, 46 सालमा होइन, 63 सालमा होइन।
सबै भारतको सक्रियता भन्ने लाग्छ तपाईँलाई?
होइन, सक्रियता होइन, म प्रमाण दिन्छु, पुष्टि गरेको छु। मैले त लेख रहेको इन्डियाको चलखेल बारेमा नै 22-24वटा किताब लेखेको छु, नेपालीमा पनि छन्, अङ्ग्रेजीमा पनि छन्, त्यो सबैमा मैले प्रमाणसहित पुष्टि गरेको छु। ऊ गरेको त्यो इन्डियाले गोप्य राखेको कुरा पनि आजसम्म गोप्य राख्न सकेन, त्यो छताछुल्लो भयो। एम्बेसेडरले इन्डियाका रकै मान्छेले बोल्न थाले, इन्डियाका एम्बेसेडरले पनि बोल्न थाले, सबैले गर्न थाले। नेपालमा आएर प्रचण्डलाई त्यो समातेर चाहिँ इन्डियाको राजदूतले समातेर भने तपाईँले सिक्किम बनाउँछु भनेर, भुटान बनाउँछु भनेर सही गरेर तिमीलाई सत्तामा राखेको होइन, ढिलो भइसकेन भुटान गर्न, खोइ तिमीले बोलेको भनेर यहीँ नेपालमा आएर बोलिदियो। अनि मलाई सत्तामा लागेको इन्डियाले हो भन्ने कुरा प्रचण्डले आफै मुखपतित भए। 5,00,000 5,000 मात्रै मैले मान्छे मारेका भन्ने प्रचण्डले आफैले मुखपति भएछ। त्यो चाहिँ गोर्खाको कृष्ण प्रसादलाई मैले मेरो आदेशले मारेको भन्ने कुरा त्यही पार्टीबाट फुटेर गएका भनेको पार्टीभित्र बसेका हुन् कि फुटेर गएका हुन् कि पार्टी चलाएका हुन्, फेरि अर्को भट्टराईको भनाइ चाहिँ। अब यो सबै बोल्दा बोल्दै पनि न कसैले उजुर गर्छ, न कसैले न्यायाधीशले मुद्दा गर्छ, न प्रहरीले कारवाही गर्छ, न देशमा केही हुन्छ, भाँडभैलो तान्टन्छ
डाक्टर साहब, तपाईँले देखा मैले सोधेको टेवा भनेको नेपाली जनता नै हुन् भन्न खोज्नुभयो तपाईँ।
हो नेपाली जनता
नेपाली जनताले यदि टेवा दिन खोजेका हुन् भने त्यो मुद्दा बोकेर हिँड्ने राप्रपालाई भोट त त्यसरी मनगे दिएनन्, फेरि त्यहाँ एउटा प्रश्न पनि छ। फेरि
छ त्यो कुरा छ, त्यो बुझ्न गाह्रो। यो राप्रपामा राप्रपालाई बिगार्ने र राप्रपालाई यो अवस्थामा पुर्याउने पनि इन्डियै हो कि। राप्रपा त्यो त सूर्यबहादुर थापाबाट जुन दुईटा पार्टी गठन गर्यो त्यो त इन्डियाले उठाएर नयाँ पार्टी दर्ता गर्न लागेको हो नि। पहिले जुन पार्टी बनाउन लागेको थियो, पहिले त एक वर्ष कृष्णप्रसाद भट्टराई भएकै बेलामा चाहिँ पार्टी एक वर्ष ढिलो दर्ता भयो, पार्टी को घोषणा नै एक वर्ष ढिलो भयो। त्यो एक वर्ष ढिलो बनाउने वातावरण इन्डियाले बनायो
लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापाको पालादेखि नै
पालादेखि। अब लोकेन्द्रबहादुर चन्द नेपाली थिए, सूर्यबहादुर थापा इन्डियन थिए। अब त्यो इन्डियाले उठाएर लिएर आएर एक वर्षसम्म लिएर आयो, एक वर्ष ढिलो गराउनुको कारण के भने नेपालभरिका 42 4000 गाउँपालिकाका सबै मान्छे पार्टी खुल्छ र हामी त्यो पार्टीमा बस्ने भनेर बसेको। तिनमा त नेपाली काङ्ग्रेस, त्यस बेला नेपाली काङ्ग्रेसले भालो लाएर लखटेर अनि हाम्रो पार्टीमा आउँछस् कि तेरो जिउ ज्यान खत्तम पारिदिउँ भनेर त हप्काई हप्काई एक वर्षभित्र त सबै काङ्ग्रेस एमाले माओवादीतिर लखट्यो इन्डियाले। नत्र त्यो पार्टी त्यस बेला भएको भए आजसम्म राप्रपाकै शासन भइरहेको थियो।
दुईटा पार्टी नभए भए
दुईटा पार्टी नभएको भए सूर्यबहादुर थापालाई
र उनीहरू दुईटा मिलेर गएको भए
दुईटा मिलेकै थिए नि, त्यो त रातारात इन्डियाले उठाएर सूर्यबहादुरले फुटाएको हो नि।
मिलाएको फुटाएर गएका,
उही पार्टी दर्ता गर्ने कागजपत्र भोलि म तयार गर्छु भनेर लिएर गएको, बिहान अरू निदाइराखेको बेला पार्टी दर्ता गरेर निकालिदियो।
त्यो सबै भारतको चलखेल भन्ने तपाईँलाई।
भारतको चलखेल हो
अब कमल थापा जो 904 को चुनावमा त सूर्य चिन्हबाट चुनाव लडे, अहिले फेरि राजतन्त्र राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर फेरि फर्किनु भएको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ भने
होइन। यसलाई त यी लहरबाजी हुन्, त्यसलाई प्रचण्डको लाइनमा राखे पनि हुन्छ, सूर्यबहादुर थापाको लाइनमा राखे पनि हुन्छ उनलाई। अब उनी कस्तो यो रोगी मान्छे हुन्, एउटा राजनीति रोगी भन्छु, सत्तामा बसिराख्नुपर्ने, लिप्त भइराख्नुपर्ने।
लिप्त भइराख्नु, बाहिर बस्नु नसक्ने।
अब पार्टीमा भोट आएन, पार्टी फुटाएर अर्को बनाउने, पार्टीमा भोट आए सत्तामा बस्ने, सत्तामा बसेर चाहिँ त्यो पार्टीले निर्णयको विरुद्ध गएको हो नि। उनले सही नगरेको भए यो संविधान लागू नै हुन्थेन। त्यस बेला 25 जना सांसद, 26 जना सांसद उनको हुन्थ्यो। त्यो सांसदले यो संविधान मान्दैन, 13 सालकै संविधान चाहिन्छ, 47 सालकै संविधान चाहिन्छ भनेर उनले भनेको भए त्यो त्यसै बेला पास नहुने अवस्थाको थियो।
47
अब उनी चाहिँ 6 करोड रुपियाँ, मैले जहाँसम्म सुनेको छु, मिसनरीले यो संविधान घोषणा गर्नलाई लगाऊ कति पैसा चाहिन्छ, जति पैसा चाहिन्छ भनेर प्रचण्डलाई मिसनरीले 8 अरबौँ रुपियाँ, मैले चाहिँ अरबौँ रुपियाँ चाहिए जति पैसा दिनलाई मिसनरीले तयार गरेको छ। उनीहरूलाई एकचोटि घोषणा गरेपछि त नेपालका सांसद किन्न सकिन्छ, जहिले पनि यसलाई लागू गर्न सकिन्छ भन्ने धारणा उनीहरूको बनाइसकेको छ। त्यसमा दिएको पैसामध्ये त्यो पैसाले त्यो पार्टीमा चाहिँ यो संविधानमा सही गर्नलाई त्यो पैसा खर्च त्यतिखेर स्पष्ट छ नि, त्यो त सबैलाई थाहा छ नि।
कमल थापाले पैसा खायो त्यतिखेर।
त्यो पैसा चाहिँ प्रचण्डलाई दियो, प्रचण्ड मार्फत यो आयो, यो किसिमको कुरा भएको थियो। अब केपी ओलीलाई आफ्नो अध्यक्षतामा भएको बेला घोषणा गर्नुपर्छ भन्ने हिसाबको उसलाई जसरी भए पनि घोषणा गर्न पाए भएको थियो।
यो खालको राजनीतिले कसरी चाहिँ राजनीतिक दलहरू अगाडि बढ्न सक्छन् भने थोरै नैतिकता भन्ने थोरै हुन्छ।
हुनु थोरै नैतिकता भयो भने कमसेकम अरू केही नभए भने भित्र बाहिर बाहिर
क्षणमै कम्युनिस्टसँग मिलेर जान सक्ने, क्षणमै कम्युनिस्ट बन्न सक्ने, क्षणमै गणतन्त्र गलत हो भनेर फेरि चाहिँ यता राजा चाहिन्छ भन्दै हिँड्न सक्ने कमल थापाको राजनीति चाहिँ कता जाँदैछ? तपाईँले यसो विश्लेषण अलि बढी गर्नुहुन्छ राज संस्थाको बारेमा।
है, कमल थापाको राजनीति नै होइन। मैले चाहिँ यहाँ गर्छ। अब कमल थापाले चाहिँ, कमल थापालाई राप्रपाले पनि विलय हुन्छु भने पनि गम्भीर नभएर नसोचिकन विलय गराउन हुँदैन। अथवा कमल थापालाई अधिकारविहीन गरेर एउटा साधारण सदस्य बनाएर राख्छ भने चाहिँ, नत्र त्यसलाई त्यहाँ गएर त्यहीँ त्यसैलाई पनि बिथोलिदिन्छ। त्यसो हुनाले कमल थापालाई विश्वास भएको मान्छे मैले मान्न सक्दिनँ।
फेरि राप्रपा आउँदा पनि सोच्नुपर्ने स्थिति छ लिङ्गदेनजीहरूले,
होइन, यहाँ यही फेरि राप्रपा आउने बेलामा पनि सोच्नुपर्ने अवस्थामा छ। उनी त अरू पार्टीमा प्रचण्डको पार्टीमा गए बेस हुन्छ उसको आदत अनुसार।
त्यो विचारधारा पुगिसकेका छन्।
त्यो बुझ होइन।
तर किन अँगाले फेरि एकचोटि राज संस्था किन अँगाले फेरि सत्तामा पुग्नको लागि हो
अहिले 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 आएर फेरि अहिले आएर पार्टीमा गएर अहिले पार्टीमा चाहिँ आएर राज संस्थाको फेरि राज संस्थाको वकालत गरेन।
वकालत गर्न थाले,
सुरुमा आएर हिन्दू राष्ट्रको मात्रै राज संस्था नल्याउने भनेर चाहिँ महिनौ भाषण गर्दै हिँडे देशभरि।
पछि फेरि फर्के।
अब त्यसमा पनि त्यो इन्डियनको एउटा लबीको हात छ। इन्डियामा दुईटा लबी छ। नेपालमा हिन्दू धर्म बुझेकाहरूले राजा नभइकन हिन्दू राष्ट्र हुँदैन भन्छन् इन्डियनको त्यो लबी एउटा, उसले राजा पनि चाहिन्छ नेपालमा, हिन्दू राष्ट्र पनि चाहिन्छ भन्ने इन्डियन लबी छ एउटा।
अर्को ठुलो लबी इन्डियन के भन्छ, राजा होइन हिन्दू राष्ट्र मात्र ल्याउने ताकि इन्डियालाई हिन्दू राष्ट्र घोषणा गर्न यसले मद्दत पुगोस् भन्ने राजनीति स्वार्थको इन्डियाको राजनीति स्वार्थ कमल थापा घुमेका छन् त्यही स्वार्थमा।
त्यही स्वार्थमा कमल थापा घुमिरहेछ। अब समय सकिन लागिसकेको छ, अन्तिममा छु, राजेन्द्र लिङ्गदेनको खास राजनीति चाहिँ कसरी अगाडि बढाएको छ? स्वार्थमै छ यो राज संस्था बोक्ने अथवा तपाईँ कसरी विश्लेषण गर्नु अन्तिममा थोरैमा गरिदिनुहोस् त।
होइन, यसमा राज संस्था बोक्ने स्वार्थमा भन्दा राज संस्था नभइकन त्यो पार्टीको सुरुदेखिको नीति हो, राज संस्था नभइकन देश संरक्षित हुन सक्दैन। देशको स्वाभिमान राज संस्थाले जोगाएको। राजा दरबार हत्याकाण्डको मूल कारण पनि राजामाथि राजनैतिक आक्रमण गरेर राजालाई जित्न नसकेको कारणको प्रतिरूप हो दरबार हत्याकाण्ड। राजाले चाहिँ अधिकार विदेशीको हातमा दिनुभन्दा नेपाली जनताले जे माग्छन् सबै दिन्छु, संवैधानिक भएर बस भनेर संवैधानिक हुनेसम्म पार्टी सिस्टम चाहे पार्टी सिस्टम
लिङ्गदेन साँच्चै राज संस्था खोजेर उनले त्यो मुद्दा बोकिरहेको हुन्, त्यो एजेन्डा बोकिरहेको हुन् कि राजनीति गर्नका लागि बोकिरहेको हुन् लिङ्गदेनले?
कसले लिङ्गदेनले त्यो पार्टीको मूल दर्शन हो, त्यो मूल
त्यो मूल दर्शनलाई लत्याउन त उहाँ उप प्रधानमन्त्री खाएर त्यहीँ लत्याउनु भएन,
होइन, त्यो प्रधानमन्त्री खाएर पनि पार्टीको सिद्धान्त त छोडेर राजसंस्था छोडेर खाएको छैनन्। त्यसमा दुईटा कुरा छन् मलाई जहाँसम्म लाग्छ। अब
संविधानमा शपथ त खाएको नि, त्यही लेखिएका संविधानमा।
हो संविधानमा शपथ खाए त्यस बेलामा अलिकति बोभा यो भ्रममा चाहिँ केपी ओलीले पारेको जस्तो लाग्छ, किनभने लिङ्गदेनका भाषणलाई विश्लेषण गर्दा यो चाहिँ दुई तिहाई बहुमत ल्याएर सरकार बनाउने, तिमी हामी मिलेर नेपालमा राज संस्था पुनर्स्थापन गर्ने, हिन्दू राष्ट्र पनि बनाउने भन्ने सहमति, भर्बल सहमति भएको मैले बुझेको छु।
ए ओलीजी पनि राज संस्था पुनर्स्थापना गरे सहमतिमा लिङ्गदेनसँग।
सहमति दुई तिहाई आएर सत्ता बनाउनलाई मिल्यो भने, दुईटा मिलाएर बनायो भने चाहिँ पुनर्स्थापन गर्नलाई सहमति छ भनेर त्यो कुरा लिङ्गदेनले पहिले चुनाव हुँदा नै लिङ्गदेनले चाहिँ हामी गरेर कारिस्मेटिक रूपले गरेर देखाइदिन्छौँ भनेर ओलीसँग सहमत भएको देखियो। त्यो कुरा त महेश बस्नेतले सार्वजनिक भाषणमा बोलेका छन्, हामी राज संस्था पुनर्स्थापन गर्नलाई लागिरहेका छौँ, पुनर्स्थापन गर्छौँ भने महेश बस्नेत अहिले उनले विरोध गरेर हिँड्छन्। फेरि अब कुनै राजनीतिक दलको कुन ठेकान र कुन सिद्धान्त भएको भन्ने कुरा छ र त्यो कुरै छैन।
अन्तिममा समय सकियो, सम्भव छ राज संस्था पुनर्स्थापना फेरि
होइन, यो त नेपाली जनताको हात हो। इन्डिया हिजो नेपाली जनताले नै अगाडि देखाएको त नेपाली जनता हो, त्यो विदेशी पैसाले खडा गरेको थियो, मिसनरी र रहेको पैसा थियो। आज त्यो पैसा दिने कोही पनि छैन, त्यस कारण स्वतन्त्र रूपले आउँदाखेरि ढिलो हुन्छ। तर यो अवस्थाको शासन व्यवस्थामा यसैमा यिनीहरूले ल्यायो सबभन्दा भलो काम त के हो भने यी सबै पार्टी मिलेर चाहिँ यी कमसेकम त्यो राज संस्थालाई चाहिँ सचालित
सोच्न नदिने बनाउने चाहिँ सबै मिलेर राम्रो काम गर्ने,
राम्रो गर्ने, राम्रो काम गरे भए त अहिले राज संस्था पुनर्स्थापनको प्रश्नै आउन्थेन,
त्यो तपाईँमा सवाल जवाफै गर्नुपर्ने थियो।
गर्ने थिएन। यो
काम गर काम गरेनौ भने सम्भव छ, त्यही हो, काम गर काम गरेनौ भने सम्भव छ।
हो, काम गरेन भने सम्भव छ। त मुख्य अहिलेको समस्या अब अहिले आइसक्थ्यो परिवर्तन नभए अहिलेको समस्या भयो भने जो बोल्ने बलियो मान्छे हुन् त्यो जति जम्मै विदेशमा छन्, एक तिहाई मान्छे विदेशमा छ, यहाँ चाहिँ कसले बोल्ने? अनि त्यो विदेशमा भएको मान्छेले नागरिकता पाएसम्म विदेशमै बस्ने। अब नेपालमा भविष्य छैन। नेपाल इन्डियाको एउटा चाहिँ सोकल प्रोटेक्टोरेट स्टेट भइसकेको छ।
हस्, आजको लागि समय सक्यो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सक्यो, आगे दिनुहोस्, नमस्कार।